आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हार्दिक नमस्कार। आजको अङ्कमा हामी नेपाल सरकारले आजै मात्र प्रकाशित गरेको आर्थिक सर्वेक्षण 2080/81 को बारेमा विस्तृत रूपमा छलफल र बहस गर्न गइरहेका छौँ। यो डाटाबाट तपाईहरुले विभिन्न कम्पिटेटिभ एक्जामहरूको लागि, तपाईहरुले गर्ने विभिन्न रिसर्च पेपरहरूको लागि पर्याप्त तथ्याङ्क र तथ्यहरू प्राप्त हुनेछन् भन्ने आशा लिएका छौँ। त्यसैले तपाई जुन अवस्थामा जुन ठाउँमा हुनुहुन्छ यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र यहाँबाट प्राप्त गरेको ज्ञानले तपाईहरुले तर्क गर्ने क्षमता, तपाईहरुले डेटाको बेसमा आफ्नो लेखाइलाई परिष्कृत गर्ने क्षमता अभिवृद्धि हुनेछ भन्ने आशा लिएका छौँ। अब हामी ढिला नगरी आर्थिक सर्वेक्षण 2080/81 को जुन रिपोर्ट प्राप्त भएको छ यसमाथि छलफल गर्छौँ। सुरुमा यो नेपाल सरकार अर्थ मन्त्रालयद्वारा प्रकाशित हुने गर्छ, जुन यहाँहरूलाई थाहा नै छ। यसमा अर्थमन्त्रीको केही स्टेटमेन्ट हुन्छ, प्राकथन भनेर। यसको थोरै कुराहरू हामीलाई केही चाहिने पनि हुनसक्छ, त्यसमा हामी जान चाहन्छौँ। मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080/81 सार्वजनिक गरेको छु। यस सर्वेक्षणमा मुख्यतः गत आर्थिक वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ, प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। साथै दीर्घकालीन विकास लक्ष्य र जलवायु परिवर्तन जस्ता समसामयिक विषय र नागरिकको जीवनस्तर, औद्योगिक उत्पादन र रोजगारीसँग सम्बन्धित सर्वेक्षणको नतिजालाई प्रस्तुत गरिएको छ। हो, यहाँबाट तपाईहरुले के बुझ्न सक्नुहुन्छ भने आर्थिक सर्वेक्षणले विगतको 8 महिनाको दीर्घकालीन विकासको लक्ष्य, जलवायु परिवर्तन, त्यसै गरी नागरिकहरूको जीवनस्तर, आर्थिक उत्पादन र रोजगारीसँग सम्बन्धित सर्वेक्षणको नतिजालाई चाहिँ प्रस्तुत गर्ने गरिँदो रहेछ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा भएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारका कारण मुलुकको अर्थतन्त्र 3.87% विस्तार हुने अनुमान गरिएको छ। अहिलेको आर्थिक वृद्धि दर 3.87% आकलन गरिएको छ। यो कुराहरू यसमा केही कुराहरू राखिएका छन्। अब निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। मानव विकास सूचकाङ्क 0.601 रहेको छ र जनसङ्ख्या वृद्धि दर घट्दै गएको र औसत प्रजनन दर प्रतिस्थापन दर भन्दा न्यून रहेको भविष्यमा जनसाङ्ख्यिक सन्तुलन कायम गर्नेतर्फ जनसङ्ख्या नीति केन्द्रित हुने भन्ने देखिन्छ। अब चाहिँ नयाँ खालको, पहिले चाहिँ हामी पपुलेसन कन्ट्रोलको कुरा गर्थ्यौँ भने अब चाहिँ अहिले प्रजनन दर घट्दै गएको, जुन वैदेशिक रोजगारीदेखि लिएर मान्छेहरू करियर ओरिएन्टेड भएर मान्छेहरूले सन्तान उत्पादन गर्नेतर्फ कम रुचि राख्ने जुन स्थितिलाई सम्बोधन गर्नको लागि जनसङ्ख्या नीति चाहिँ परिवर्तन गर्ने पनि यसले लक्ष्य, यसको योजना रहेको छ भन्ने कुराहरू राखिया छ। अब यति भन्दै यो केही केही कुराहरू मात्र मैले समेटेँ। अब हामी डाइरेक्टली यसको कार्यकारी सारांशतर्फ जान्छौँ। कार्यकारी सारांशले चाहिँ विभिन्न विषयहरूमा त्यसको फ्याक्टहरू, डेटाहरू सङ्कलन गरिएको हुन्छ र जुन तपाईहरुले त्यति मात्र पढ्नुभयो भने पनि इनफ हुन्छ तपाईहरुको लागि। त्यही भएर हामी धेरै विस्तृत भन्दा पनि कार्यकारी सारांशका बुँदाहरूमा चाहिँ गहन रूपले ट्रिकी हिसाबले पढ्न र कण्ठ गर्नतर्फ लाग्छौँ। अब हामी जाउँ डाइरेक्टली कार्यकारी सारांशतर्फ। अब हेरौँ है साथीहरू, कार्यकारी सारांशमा चाहिँ विश्व अर्थतन्त्रमा सुधार हुँदै आएको छ, जुन चाहिँ रुस युक्रेन युद्ध, कोरोना महामारीका कारणले जुन विश्वको आर्थिक अवस्था चाहिँ खस्किँदै गएको जुन पहिलेको डेटा थियो, जुन पहिलाको आर्थिक सर्वेक्षण तपाईहरुले हेर्नु भएको छ भने त्यसमा त्यो कुरा लेखिया छ। अब चाहिँ विश्व अर्थतन्त्रमा चाहिँ सुधार हुँदै गएको छ र सन् 2022 को मध्यतिरबाट चाहिँ अधिकांश मुलुकको मुद्रास्फीति कम हुँदै गएसँगै विश्व आर्थिक क्रियाकलापमा क्रमशः विस्तार हुँदै गएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 2024मा विश्व अर्थतन्त्र 3.2% विस्तार हुने प्रक्षेपण गरेको छ र सन् 2023मा समेत विश्व अर्थतन्त्र 3.2% नै विस्तार भएको अनुमान छ। नम्बर 2 मा चाहिँ कृषि, यातायात तथा भण्डारण, आवास तथा भोजन, वित्तीय तथा बिमा र पेसागत वैज्ञानिक क्षेत्रमा भएको वृद्धिका कारण चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 3.87% रहेको अनुमान छ र गत आर्थिक वर्षमा यस्तो वृद्धि जम्मा 1.95% रहेको छ। भनेको अब चाहिँ झन्डै पोहोर सालभन्दा डबल हुने प्रक्षेपण चाहिँ गरिएको छ। चालु आर्थिक वर्षमा सबै प्रदेशको आर्थिक वृद्धि दर तुलनात्मक रूपमा बढ्दै गएको छ। कोशी, मधेस, कर्णाली, सुदूरपश्चिम बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 3.87% भन्दा माथि रहने अनुमान गरिएको छ। भनेको यो चारवटा प्रदेश बाहेक बागमती प्रदेश, त्यसै गरी लुम्बिनी प्रदेशमा चाहिँ आर्थिक वृद्धि दर चाहिँ 3.87% भन्दा बढी हुने प्रक्षेपण गरिएको छ है त साथीहरू। अब त्यसै गरी हिउँदे बाली र नगदे बाली तथा पशुपन्छी जन्य उत्पादनमा भएको वृद्धिको फलस्वरूप कृषि क्षेत्रको उत्पादनमा सुधार हुने अनुमान छ। गैर कृषि क्षेत्रतर्फ उत्पादनमूलक उद्योग र निर्माण बाहेक अन्य क्षेत्रको उत्पादन बढ्ने अनुमान छ। फलस्वरूप चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 3.05% र गैर कृषि क्षेत्रको उत्पादन 3.75% बढ्ने अनुमान छ। गत आर्थिक वर्षमा कृषि र गैर कृषि क्षेत्रमा भएको उत्पादन क्रमशः 2.76% र 2.13% बढेको थियो। चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33% वृद्धि भएको छ। धानको उत्पादन बढेको छ है साथीहरू। अब मजाले भात खानु होला। कुल परिवारमध्ये कृषि कार्यमा संलग्न परिवार 62.0% रहे पनि कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान पछिल्ला वर्षमा क्रमशः घट्दै गएको छ। सेवा क्षेत्रको योगदान बढ्दै गएको छ। चालु आर्थिक वर्षको कुल ग्रास उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 24.09%, 13.0% र 62.90% भनेको कृषिको चाहिँ 24.09 अनि उद्योग चाहिँ जम्मा 13% है साथीहरू, अनि सेवा क्षेत्रको चाहिँ 62.90% रहने अनुमान छ। र गत आर्थिक वर्षमा यस्तो योगदान 23.92%, 13.60% र 62.48% भनेको चालु आर्थिक वर्षमा त झन् के अरे उद्योग क्षेत्रको उत्पादन घटेको भनेको त यो एकदमै दर्दनाक स्थिति हो। कुनै पनि देशको आर्थिक अवस्थालाई त्यहाँको उद्योग क्षेत्रको अवस्था के छ भनेर आकलन गर्न सकिन्छ। उद्योग क्षेत्रको उत्पादनमूलक उद्योगहरू धेरै छन्, उत्पादनमुखी अर्थतन्त्र धेरै छ भने त्यसको आर्थिक अवस्था राम्रो मानिन्छ। तर नेपालको त विडम्बना नै मान्नुपर्छ है साथीहरू। कुल ग्रास उत्पादनमा कुल उपभोगको अंश उच्च रहँदै आएको छ। चालु आर्थिक वर्षमा कुल ग्रास उत्पादनमा कुल उपभोग 92.4% रहेको अनुमान छ। गत आर्थिक वर्ष कुल ग्रास उत्पादनमा कुल ग्रास बचत 7.4% रहेकोमा चालु आर्थिक वर्षमा 7.6% पुग्ने अनुमान रहेको छ। पुँजीगत खर्च र कर्जा प्रवाहमा सुधार हुन नसक्दा कुल लगानी अपेक्षित रूपमा बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा कुल लगानी 2.8% बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। गत आर्थिक वर्ष कुल स्थिर लगानी कुल ग्रास उत्पादनको 25.1% रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ 24.5% रहने अनुमान छ। प्रति व्यक्ति आय बढ्दै गएको छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति आय 1405 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1456 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। अहिले चाहिँ 1456, चौचौको 56 भनेको 14लाई चाहिँ 4ले मल्टिप्लाई गर्नुभयो भने 56 हुन्छ, 56 हुन्छ। यो याद गर्न पनि सजिलो, तपाईँहरूलाई ट्रिक दिएको है साथी। गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्रास उत्पादन 1389 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1434 डलर पुग्ने अनुमान रहेको छ। साथै गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल खर्चयोग्य आय 1755 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ बढेर 1843 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। विश्वका अधिकांश मुलुकमा मूल्यवृद्धि नियन्त्रणका लागि अवलम्बन गरेको नीतिका कारण पछिल्ला महिनामा उपभोक्ता मुद्रास्फीति कम हुँदै गएको छ। नेपालमा समेत मूल्यवृद्धि नियन्त्रणका लागि लिएका उपाय र घट्दो मुद्रास्फीतिको फलस्वरूप चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.5%को वाञ्छित सीमाभित्र रही 6.08% कायम भएको छ। गत आर्थिक वर्षको फागुनसम्म यस्तो मुद्रास्फीति 7.93% रहेको थियो। अर्को वित्तीय सङ्घीयता कार्यान्वयन भए पश्चात सङ्घीय सरकारबाट प्रदेश स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सङ्घीय सरकारको चालु खर्चमा लेखाङ्कन भएको पुँजीगत खर्चको हिस्सा वार्षिक 18.2% मात्र रहेको छ। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदान ती तहबाट पुँजी निर्माणमा समेत खर्च हुने हुँदा वास्तविक पुँजीगत खर्चको आकार भने तीन तहको एकीकृत खर्चको करिब 1/3 मात्र रहेको छ। अब हेरौँ आर्थिक वर्ष 2079-80 मा सङ्घ प्रदेश र स्थानीय तहको एकीकृत खर्च 11.1% बढेर रु 16 खर्ब 56 अर्ब 7 करोड पुगेको छ। अहिले चाहिँ 16 खर्ब पुगेको छ है खर्च बढेर। यस अवधिमा तीन तहको खुद चालु खर्च 8.5% बढेर रु 9 खर्ब 32 अर्ब 39 करोड पुगेको छ। त्यसैगरी पुँजीगत खर्च 7.6% बढेर 5 खर्ब 27 अर्ब 45 करोड र वित्तीय व्यवस्थातर्फको खर्च 38.9% बढेर रु 1 खर्ब 96 अर्ब 23 करोड पुगेको छ। आर्थिक वर्ष 2079-80 को एकीकृत खर्चमध्ये चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको अनुपात 56.30%, चालु चाहिँ 56.30 अनि पुँजीगत चाहिँ 31.85 र वित्तीय व्यवस्था चाहिँ 11.85% रहेको छ। जम्मा चाहिँ पुँजीगत खर्च कति छ त 31.85, जसले विकास निर्माणका गतिविधिहरू हुने हुन् त्यो चाहिँ त्यसको अंश एकदमै न्यून छ। यस अवधिको कुल एकीकृत खर्चमा सङ्घ प्रदेश स्थानीयको खर्च सङ्घमै धेरै छ है साथी, 61.8%, प्रदेशमा जम्मा 10.8% र स्थानीय तहमा चाहिँ 27.4% रहेको छ। आर्थिक वर्ष 2079-80 मा सङ्घबाट प्रदेश र स्थानीय तहमा रु 3 खर्ब 97 अर्ब 36 करोड वित्तीय हस्तान्तरण भएको छ। प्रदेशबाट स्थानीय तहमा भएको यस्तो हस्तान्तरण रु 26 अर्ब 39 करोड रहेको छ। यो सङ्घबाट चाहिँ प्रदेश स्थानीय तहमा 3 खर्ब जति र प्रदेशबाट स्थानीयमा चाहिँ 26 अर्ब जति रहेको छ। अब हेरौँ गत आर्थिक वर्षमा सङ्घ प्रदेश स्थानीय तहको राजस्व सङ्कलन 10 खर्ब 42 अर्ब, लगभग 16 खर्बको चाहिँ अहिले बजेट भनेको खर्च छ, तर 10 खर्ब मात्र राजस्व सङ्कलन भयो। यस अवधिमा तीन तहमा उपयोग भएको राजस्व तीन तहको खुद चालु खर्च वित्तीय हस्तान्तरण बाहेक रु 1 खर्ब 3 अर्ब 35 करोडले बढी छ। गत आर्थिक वर्ष राजस्व सङ्कलन न्यून रहेको र वैदेशिक अनुदान समेत अपेक्षित रूपमा प्राप्त हुन नसकेको सङ्घीय सरकारको बजेट घाटा 3.41% झन्डै 3.5% बिन्दुले बढेर कुल ग्रास उत्पादनको 9.33% पुगेको छ र गत आर्थिक वर्षमा चाहिँ यो घाटा कम थियो, 5.95% थियो। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.9%ले वृद्धि भई 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ। यस अवधिमा सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा बाँडफाँड भएको सङ्घीय राजस्व 10.24%ले वृद्धि भई रु 5 खर्ब 60 अर्ब 88 करोड पुगेको छ। 2080 फागुनसम्म कुल सार्वजनिक ऋण रु 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ। 23 खर्ब त ऋणै छ साथी, बजेटभन्दा धेरै ऋण छ। कुल ऋणमध्ये आन्तरिक ऋण 49.6% छ भनेपछि बाह्य ऋण चाहिँ बढी छ, 50.4% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारले आन्तरिक ऋण रु 1 खर्ब 63 अर्ब 31 करोड र बाह्य ऋण 55 अर्ब 56 करोड गरी रु 2 खर्ब 18 अर्ब 87 करोड परिचालन भएको छ। यस अवधिमा अनुदान र ऋण गरी जम्मा रु 1 खर्ब 1 अर्ब 20 करोड बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। ऋण र अनुदान गरेर 1 खर्ब मात्र प्राप्त हुने अवस्था छ। बैंक तथा वित्तीय संस्थाको शाखा सञ्चालन विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनका कारण वित्तीय पहुँचमा सुधार आएको छ। 2080 फागुनमा बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या लघुवित्त समेतका आधारमा प्रति शाखा जनसङ्ख्या 2515, 2515 भनेर याद गर्नुहोला। 2515 जनाको लागि एउटा शाखा बैंक तथा वित्तीय संस्थाको शाखा र जनसङ्ख्या, यस्तो जनसङ्ख्या 2079 फागुनमा 2510 रहेको थियो। यस अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2,37,83,000 र इन्टरनेट ब्याङ्किङ सेवाका प्रयोगकर्ता 18,74,000 भनेको मोबाइल ब्याङ्किङ त कति धेरैले प्रयोग गर्दा रहेछन्। 2 करोड 37 लाख भनेको लगभग 3 करोडको नेपालको जनसङ्ख्या छ, त्यो मध्ये 2 करोड 40 लाख छ कि 60 लाखले मात्र नगर्दा रहेछन्। तैपनि तपाईँहरूको घर परिवारमा कोहीले चाहिँ नगरेको पनि हुनसक्छ। चालु आर्थिक वर्षमा बैंकिङ प्रणालीमा तरलता पर्याप्त रहेको र ब्याजदर घट्दै गएको छ। 2080 फागुनमा वाणिज्य ब्याङ्कमा रहेको निक्षेपको भारित औसत ब्याजदर 6.74% र कर्जा भारित औसत ब्याजदर 10.78% रहेको छ। 2079 फागुनमा यस्तो ब्याजदर 8.37% र 13.03% रहेको थियो। निजी क्षेत्रतर्फको कर्जा विस्तार पछिल्लो समय वृद्धि भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 5.6%ले बढेको छ र यस अवधिमा पर्याप्त मुद्रा प्रदाय 7.7%ले बढेको छ। यसमा चाहिँ विस्तृत मुद्रा प्रदाय चाहिँ 7.7%ले चाहिँ बढेको छ है साथीहरू। अब 2080 फागुनसम्म 1,30,844 ऋणीलाई सहुलियतपूर्ण कर्जा, 1,30,000लाई चाहिँ सहुलियतपूर्ण कर्जा प्रवाह भई रु 1 खर्ब 49 अर्ब 30 करोड कर्जा लगानीमा रहेको छ। यस्तो कर्जा सबैभन्दा बढी व्यावसायिक कृषि तथा पशुपक्षीतर्फ रु 1 खर्ब 77 करोड लगानीमा रहेको छ। अब निराशाजनक अवस्था त आशाजनकै अवस्था है साथीहरू, तर यो जुन कृषि तथा पशुपक्षीतर्फ 1 खर्ब 77 करोड भनेको छ त्यो चाहिँ पहुँच अलिअलि मात्र पाउने, वास्तविक कृषकसम्म नपुग्दाखेरि चाहिँ यो दर्दनाक अवस्था चाहिँ रहेको छ। पछिल्लो समय नेप्से परिसूचकमा सुधार आएको छ। 2079 फागुन मसान्तमा नेप्से परिसूचक सूचकाङ्क 1953.06 बिन्दुमा रहेको छ 2080 फागुन मसान्तमा 2172 बिन्दु कायम भएको छ र 2079 फागुन मसान्तसम्ममा धितोपत्र बजारको कुल बजार पुँजीकरण 28 खर्ब 23 अर्ब रहेकोमा 2080 फागुन मसान्तसम्ममा रु 33 खर्ब 14 अर्ब रहेको छ। 2080 फागुनसम्म वैदेशिक रोजगार म्यादी जीवन बिमा समेत गरी 43.16% जनसङ्ख्यामा बिमाको पहुँच पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म बिमा प्रिमियम सङ्कलन 4.4%ले वृद्धि भई रु 1 खर्ब 24 अर्ब 89 करोड पुगेको छ। 2080 फागुनसम्म सहकारी संस्था 31,450 र सेयर सदस्य सङ्ख्या 73,85,528 पुगेको छ। अहिले हेर्नुहोस् है साथीहरू, यो सेयर यो सहकारीको इस्युले चाहिँ सदनदेखि सडकसम्म तताएको छ। त्यसमा जम्मा 73 लाख, झन्डै 1 करोड मान्छेहरू आबद्ध छन् र 31,000 सहकारी संस्था रहेको छ। त्यही भएर मास अटेन्सनको लागि पपुलिजमको जुन थ्योरी छ पोलिटिसियनहरूले त्यो बुझेर यसमा हिट गर्दैछन् र 4 खर्ब 78 यस अवधिसम्म सहकारी क्षेत्रमा 4 खर्ब 78 अर्ब 11 करोड बचत परिचालन भई रु 4 खर्ब 5 अर्ब 3 करोड कर्जा पनि प्रवाह भइसकेको छ। पछिल्लो वर्षमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि तथा अमेरिकी डलरको अधिक मूल्यन भए तापनि पैठारीमा आएको कमी भनेको एक्सपोर्ट कम प्रवाहमा उल्लेख्य वृद्धि लगायतका कारण चालु आर्थिक वर्ष बाह्य क्षेत्र सहज अवस्थामा छ। यस अवधिमा शोधनान्तर स्थिति 3 खर्ब 27 अर्ब 55 करोड र चालु खाता 1 खर्ब 66 अर्ब 97 करोडले बचतमा रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी रु 1 खर्ब 62 करोड र वस्तु पैठारी 10 खर्ब 30 अर्ब 22 करोड र वस्तु व्यापार घाटा 9 खर्ब 29 अर्ब 61 करोड रहेको छ। यस अवधिमा निकासी पैठारी अनुपात 9.8% रहेको छ। भनेको इम्पोर्ट, यो पैठारी भने इम्पोर्ट भयो र निकासी भने चाहिँ एक्सपोर्ट भयो। हामीले चाहिँ निकासी जम्मा 1 अर्बको 1 खर्बको गरेका छौँ र इम्पोर्ट चाहिँ पैठारी चाहिँ 10 खर्बको गरेका छौँ। भनेपछि 1 खर्ब एक्सपोर्ट गर्दा 10 खर्ब इम्पोर्ट भने झन्डै 1.1:1:10 को रेसियोमा चाहिँ इम्पोर्ट एक्सपोर्ट रेसियो जुन देखिएको छ। 2080 फागुनसम्म वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 59,69,000, कस्तो म्याजिक नम्बर रहेछ है, 59,69,000 रहेको छ। र चालु आर्थिक वर्षको फागुनसम्म विप्रेषण आप्रवाह 21%ले वृद्धि भई 9 खर्ब 61 अर्ब 22 करोड पुगेको छ। भनेको रेमिटेन्सबाटै 9 खर्ब 61 अर्ब, झन्डै 10 खर्बबाट नेपालमा वैदेशिक मुद्रा आएको छ। त्यही भएर नेपाललाई भनिन्छ रेमिटेन्सको देश हो। 2080 फागुन मसान्तमा कुल विदेशी विनिमय सञ्चित रु 18 खर्ब 72 अर्ब 82 करोड 14 अर्ब 14 करोड अमेरिकी डलर पुगेको छ। यो सञ्चित 14.8 महिनाको वस्तु र 12.4 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त छ। भनेको अहिले चाहिँ हामीले डराउनु पर्ने अवस्था छैन। एक वर्षको लागि हामीले इम्पोर्ट गर्ने वैदेशिक जुन पुँजी छ, हुन्छ नि, अमेरिकी डलर छ, त्यो चाहिँ हामीसँग छ। त्यही भएर नेपाल चाहिँ आर्थिक सङ्कटमा गइहाल्ने अहिले स्थिति छैन। यसमा चाहिँ अलिक खुसी मनाउने गर्नुपर्छ। नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66% र सहरी क्षेत्रमा 18.34% रहेको छ। आय असमानता मापन गरी गिनी सूचकाङ्क 0.303 रहेको छ। नेपालमा मानव विकास सूचकाङ्क 0.601 पुगेको छ। अब साथीहरू कहीँ हराउनु भयो कि भिडियो कन्टिन्युसली हेर्दै हुनुहुन्छ? कन्टिन्युसली हेर्दै हुनुहुन्छ भने एउटा प्रश्न तपाईहरुलाई छोड्न चाहन्छु। अहिले नेपालले कति महिनाको पैठारी धान्न सक्छ नेपालको मुद्रा सञ्चितले? कमेन्ट गर्न नबिर्सनु होला। 2000 अब 28 नम्बरमा जाउँ। 2080 फागुनसम्म 18,755 रोजगारदाता प्रतिष्ठान सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। यस अवधिसम्म देशभित्रका श्रमिक तथा विदेशमा रोजगारी गर्ने नेपाली सहित 11,79,711 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्।
711। कस्तो म्याजिक नम्बर, 11 99 711। यति चाहिँ श्रमिक सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएका छन्। यो चाहिँ विचार गर्नुहोला है साथीहरू। 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएको 34,287 किलोमिटर सडकमध्ये कालो पत्रे 53.2%, खण्डा स्मिथ 22.5% र कच्ची सडक चाहिँ 24.3%। सबभन्दा धेरै चाहिँ कालोपत्रे नै रहेछ, पिच रोड नै छ, अनि त्यसपछि कच्ची रोड छ, त्यसपछि ग्राभल छ। चालु आर्थिक वर्षको फागुनसम्म 189 किलोमिटर सडक कालोपत्री तथा 190 किलोमिटर खण्डास्मितमा स्तरोन्नति भएको छ भने 28 किलोमिटर नयाँ सडक निर्माण भएको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा भएको पहुँच विस्तार हुँदै गएको छ। 2080 फागुनसम्म रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्या र डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ र इन्टरनेट ग्राहकको घनत्व 143.8 पुगेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, तपाईँले सूचना प्रविधि सम्बन्धी टपिकमा लेख्नै पर्ने डेटा भने यो हो। तपाईँहरूको सेकेन्ड अफिसर तयार गर्दै हुनुहुन्छ भने सेकेन्ड थर्ड पेपरमा, फोर्थ पेपरमा पनि एउटा सानो छुन्छ एउटा दुईवटा टपिकमा यो जुन डिजिटलाइजेसनको कुराहरू जहाँ पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। 2080 असारसम्म लगानी बोर्ड नेपाल, उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समितिमा दर्ता भएका उद्योगहरूको रु 50 खर्ब 11 अर्ब 96 करोड बराबरको लगानी स्वीकृत भएको छ। 2080 फागुनसम्म 4 खर्ब 78 अर्ब 85 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। यस्ता उद्योगको सञ्चालनबाट 3,22,266 रोजगारी सिर्जना हुने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 29 अर्ब 13 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। सन् 2022मा पर्यटन आगमन 6,14,869 रहेकोमा सन् 2023मा यस्तो सङ्ख्या 65%ले वृद्धि भई अहिले चाहिँ 10,14,000 पर्यटक 882। यो पनि फिगर एकदमै तपाईँले याद गर्नुहोला, 10,14,882, 10,14,882 र यो चाहिँ 65%ले बढेको छ। र सन् 2023मा पर्यटकको औसत बसाइ 13.2 दिन र प्रति पर्यटक दिन औसत खर्च 41 अमेरिकी डलर रहेको छ। 13 दिन चाहिँ औसतमा विदेशीहरू नेपालमा बसेका रहेछन्। यो पनि सुखद सूचकाङ्क हो। यो पनि एकदमै इम्पोर्टेन्ट डाटा छ। भ्रमण आयको तुलनामा भ्रमण खर्च प्राय उच्च रहँदै आएको छ। चालु आर्थिक वर्षको फागुनसम्म भ्रमण आयभन्दा भ्रमण खर्च रु 71 अर्ब 43 करोडले बढी छ। गत आर्थिक वर्षको फागुनमा यस्तो अन्तर रु 48 अर्ब 14 करोड रहेको छ। पछिल्लो वर्षमा अवलम्बन गरेका नीतिगत व्यवस्थाका कारण जलविद्युत उत्पादन बढ्दै गई ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भर हुँदै गएको छ। 2080 फागुनसम्म 97.7% जनसङ्ख्यामा बिजुली पुगेको छ। झन्डै 2%मा मात्र अब बिजुली पुग्न बाँकी छ। र 2080 फागुनसम्म कुल जडित विद्युत क्षमता 3060 मेगावाट रहेको छ। 3060 मेगावाट रहेको छ। कृषि बाली उत्पादन र कृषि बाली लगाएको क्षेत्रफल दुवैमा खाद्यान्न बालीको हिस्सा उच्च रहँदै आएको छ। चालु आर्थिक वर्षमा कुल बाली उत्पादनमा खाद्यान्न बालीको अंश 44.61%, तरकारी 17.24% र नगदे बाली चाहिँ 15.42% र औद्योगिक बाली 12.99%, फलफुल 6.03% र अन्यको चाहिँ 3.71% रहेको अनुमान गरिएको छ। सबभन्दा बढी चाहिँ अन्न बाली छ, खाद्यान्न बाली, त्यसपछि तरकारी, नगदे बाली, औद्योगिक बाली, फलफुल र अन्य गरेर चाहिँ यसरी डिभिजन गरिएको छ। सङ्कटासन्न तथा जोखिम विश्लेषण प्रतिवेदन 2021 अनुसार नेपालमा हुने बाली नालीको नोक्सानीमध्ये करिब 90% जलवायु परिवर्तनजन्य घटनाका कारण हुने गरेको छ।
यसबाट कृषि उत्पादन, पशुपालन तथा मत्स्यपालनमा 10% देखि 30% सम्म ह्रास आएको छ। यो चाहिँ एकदमै सङ्कटग्रस्त अवस्था हो है साथीहरू। जलवायु परिवर्तनको असर नेपाल जस्ता भूपरिवेष्टित, त्यही भएर हिमाल भएका मुलुकहरूमा अलि धेरै हुने र अहिले जुन कृषि क्षेत्रमा छ त्यस बाली नालीमा छ त्यसको प्रतिशत 10देखि 30% रहेको छ। यो चाहिँ एकदम दर्दनाक अवस्था हो, झन् यो बढ्दो क्रममा छ। चालु आर्थिक वर्षको फागुनसम्म राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा 997 मेट्रिक टन र सार्क खाद्य सुरक्षा ब्याङ्कमा 8997 मेट्रिक टन 8997 मेट्रिक टन खाद्यान्न मौज्दात रहेको छ। चालु आर्थिक वर्षको लागि रासायनिक मलको कुल माग 6 लाख मेट्रिक टन रहेको छ, जसमध्ये युरिया 3,60,000, डिएपी 2,20,000, पोटास 20,000 मेट्रिक टन रहेको छ र चालु आर्थिक वर्षको फागुनसम्म 2,70,600 मेट्रिक टन मल बिक्री वितरण गरिएको छ। सिँचाइ सुविधामा विस्तार हुँदै गएको छ। 2079 फागुनसम्म कुल सिँचाइ योग्य जमिन 17,60,000 हेक्टरमध्ये 88.5% र कुल कृषि योग्य जमिन 26,40,000 हेक्टरमध्ये 59% जमिनमा सिँचाइ सुविधा पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म थप 1640 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। नेपालको कुल भूभागको 41.69% वन र 2.62% झाडी तथा बुट्यान क्षेत्र गरी 45.31% वन क्षेत्र रहेको छ, जुन चाहिँ हराभरा वन क्षेत्र नेपालको चाहिँ एकदमै नेपालको हरियो वन नेपालको थन भन्ने जुन हाम्रो कार्यक्रमले गर्दाखेरि नेपालको वन बढ्दै गएको छ। पहिला 44 थियो, अहिले 45.31 पुगेको छ। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। हालसम्म वन संरक्षण क्षेत्र अन्तर्गत 1,94,156 हेक्टर वन क्षेत्र व्यवस्थापन भएको छ। 2080 फागुनसम्म डाक्टर नर्स समेत गरी 1,02,686 स्वास्थ्यकर्मी सरकारी स्वास्थ्य प्रणालीमा आबद्ध छन्। यस अवधिमा मुलुकभर 215 अस्पतालसहित कुल सरकारी स्वास्थ्य सङ्ख्याको सङ्ख्या 7,858 पुगेको छ। साथीहरू, तपाईँ लगातार रूपमा यो भिडियो हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न? एउटा क्रस क्वेसन तपाईँहरूलाई, नेपालमा पर्यटनको औसत खर्च दर र औसत बसाइ दर कति रहेको छ? कृपया कमेन्टमा तपाईँहरूको उत्तर लेख्नुहोला। औसत बसाइ र औसत खर्च यो आर्थिक वर्षमा कति रहेको छ कमेन्ट गरिहाल्नुहोस् त। अब हामी जाउँ 44 नम्बर बुँदामा। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको फागुनसम्म 35,143 विपन्न नागरिकले क्यान्सर, मुटु, मृगौला लगायतका गम्भीर प्रकृतिका रोगको उपचारका लागि निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। चालु आर्थिक वर्षको फागुनसम्म स्वास्थ्य बिमाको दायरामा रहेको परिवार सङ्ख्या 23,95,000 रहेको छ भने कुल बिमितको सङ्ख्या 87,27,000 रहेको छ। साथै 36,21,000 व्यक्तिले स्वास्थ्य बिमाबाट सेवा प्राप्त गरेका छन्। यो चाहिँ एकदमै ग्रेट अचिभमेन्टको रूपमा हामीले लिन सक्छौँ। 36,21,000 जुन चाहिँ गरिबीको रेखामुनि रहेका अथवा विभिन्न गम्भीर रोगबाट ग्रस्त मान्छेहरूले चाहिँ स्वास्थ्य बिमाबाट लाभ लिएका छन्। दक्ष प्रसुति कर्मीबाट सुत्केरी हुने महिलाको दर 80.0% पुगेको छ। नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा र 7 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जीवित जन्ममा क्रमशः 21 र 33 पुगेको छ। प्रति हजारमा 21 र 33, यो चाहिँ क्रमशः घट्दै गएको छ। शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद प्रवेश दर 95.7%, आधारभूत कक्षा 1 देखि 5मा खुद भर्ना दर 95.6% र आधारभूत 1देखि 8सम्म चाहिँ खुद भर्ना दर 95.1% र माध्यमिक तह 9देखि 12मा चाहिँ खुद भर्ना दर सट्टै घटेर 57.9 पुगेको छ। यो डेटा पनि शिक्षक सेवा तयारीका गरिरहनेहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट डेटा हो।
भनेको कक्षा 1मै जम्मा 95.7 भनेको चाहिँ 96, लगभग 4% बच्चाहरू त अझै स्कुलै गएका छैनन् भन्ने देखाउँछ। र जुन माध्यमिक तहमा चाहिँ झन्डै 40% भन्दा बढीले त इनरोलै भएका छैनन्। 8, 9देखि 12मा त भनेको 40% 9देखि 12 क्लासमै भर्ना भएका छैनन्। यो चाहिँ एकदमै दयनीय अवस्था हो। पछिल्ला वर्षमा विद्यार्थीको टिकाउ दर क्रमशः बढ्दै गएको छ। शैक्षिक सत्र 2080मा कक्षा 8सम्मको टिकाउ दर 86.2% र कक्षा 10सम्मको टिकाउ दर 69.9 र कक्षा 12सम्मको टिकाउ दर सट्टै घटेर 37.2% पुगेको छ। 15 वर्षभन्दा माथिको साक्षरता दर 71.2% पुगेको छ। 2080 फागुनसम्म आधारभूत खानेपानीको पहुँच जम्मा आधारभूत खानेपानी पानी नपाउने जनसङ्ख्या पनि 3% भन्दा माथि छन् है साथीहरू। 96.75% भने झन्डै 3.25%कोमा त आधारभूत खानेपानी पनि पुगेको छैन। उच्च मध्यम स्तरको त झन् जम्मा 27.76%मा मात्र पुगेको छ र आधारभूत सरसफाइको पहुँच 95.50% जनसङ्ख्यामा पुगेको छ। हालसम्म अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने स्थानीय तहको वडाको सङ्ख्या 6692 पुगेको छ र 2080 फागुनसम्म 61,32,646 व्यक्तिगत घटना चाहिँ दर्ता भएका छन्। सामाजिक सुरक्षामा आबद्ध नागरिकको सङ्ख्या बढ्दै गएको छ। 2080 फागुनसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्या 37,06,327 पुगेको छ। त्यसै गरी चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता मार्फत 1 खर्ब 9 अर्ब 71 करोड गएको विनियोजन गरिएकोमा फागुनसम्म 56 खर्ब अर्ब 44 करोड खर्च भएको छ। झन्डै 1 खर्ब त वृद्ध भत्ता विभिन्न खालका सामाजिक सुरक्षा भत्तामा जाने गर्दछ र जुन चाहिँ बढ्दो क्रममा छ, किनभने नेपालमा बुढ्यौली जनसङ्ख्या चाहिँ बढ्दो क्रममा रहेको छ। हालसम्म राष्ट्रिय परिचय पत्रको लागि 1,41,71,119 नागरिकको विवरण सङ्कलन भएकोमा 1,33,025 राष्ट्रिय परिचय पत्र वितरण मात्र गरिएको छ। भनेपछि त धेरै कम गरिया रहेछ है साथी। 1 करोड 41 लाखले भरेका छन्, जम्मा 1 लाखले त पाएको छ। भनेपछि यो डेटालाई पनि बढाउन जरुरी छ नेपाल सरकारले। कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। निजी क्षेत्रको निर्णायक तहमा महिलाको प्रतिनिधित्वमा सुधार आएको छ। महिला उद्यमीको सङ्ख्या बढ्दै गएको छ। एक तिहाई महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन् र पुरुषको तुलनामा महिलाको श्रम सहभागिता दर न्यून रहेको छ। सरकारी सेवामा महिला कर्मचारीको सङ्ख्या बढ्दो छ। 65 असारसम्म निजामती सेवामा महिलाको प्रतिशत सहभागिता 12% मात्र रहेकोमा अहिले चाहिँ 80 फागुनसम्म 28.5% पुगेको छ। नेपाल स्वास्थ्य सेवामा सबभन्दा बढी महिला सहभागिता रहेको छ। यस सेवामा कार्यरत 49.7 महिलाहरू रहेका छन्। नर्स, अनमी, अयवहरू सबै गरेर, डाक्टरहरू गरेर। र संवैधानिक पदाधिकारीतर्फ महिलाको सहभागिता निर्णायक तहमा त कमै छ है साथीहरू। यो चाहिँ चित्त बुझाउने अवस्था छैन। 2024 अप्रेल 1मा अफ्रिकी मुलुक टोङ्गोसँग कूटनीतिक सम्बन्ध स्थापना भई द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको मुलुकको सङ्ख्या अहिले चाहिँ 182 पुगेको छ। द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या कति पुगेको त? 182। गत आर्थिक वर्षमा 14,35,679 थान विद्युतीय राहदानी जारी गरेकोमा चालु आर्थिक वर्षको फागुनसम्म 9,80,641 थान विद्युतीय राहदानी जारी भएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2023मा प्रकाशित गरेको दिगो विकासको प्रगतिको अध्ययन प्रतिवेदनले उक्त अध्ययनमा समाविष्ट 166 मुलुकमध्ये नेपाल 66.5% अङ्कसहित 79औं स्थानमा रहेको छ। दिगो विकास लक्ष्य अचिभमेन्टमा जम्मा 79 भनेको चाहिँ पुछारतिरै रहेको छ। दिगो विकास लक्ष्यको प्राप्तिमा नेपालले हासिल गरेको उपलब्धि सकारात्मक चाहिँ छ। 182 मुलुकमध्ये चाहिँ 79मा हुनु ठिक ठिकै छ भनौँ न। सन् 2022को लक्ष्यको तुलनामा औसत उपलब्धि 58.0% र 30 सम्मको लक्ष्यको तुलनामा औसत उपलब्धि 41.4% हासिल भएको छ र हालसम्मको प्रगतिको आधारमा सन् 2030मा लक्ष्यको 60.0% उपलब्धि हासिल हुने अनुमान गरिएको छ।
यति हो है साथीहरू, यो सारांश चाहिँ अब यति हो। यसको कन्क्लुजन पनि थोरै यहाँ चाहिँ समाविष्ट गरेको छ। समष्टिगत आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। लगानीमा सामान्य वृद्धि भई अर्थतन्त्र विस्तार हुँदै गएको छ। समग्र मूल्य स्तर वाञ्छित सीमाभित्र रहेको छ। आन्तरिक स्रोत परिचालनको सुधार हुन नसक्दा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै गएको छ। लक्ष्य अनुरूप पुँजी खर्च हुन सकेको छैन, पुँजीगत खर्च चाहिँ हुन सकेका छैन है साथीहरू। डिजिटल ब्याङ्किङको प्रयोगमा उल्लेख्य वृद्धि भएको छ। नीतिगत ब्याजदर, निक्षेप र कर्जाको ब्याजदर घट्दै गएकोले लगानीको वातावरण थप अनुकूल बन्दै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम पर्याप्त रहेको छ। निजी क्षेत्रमा तर्फ कर्जा प्रवाहमा सामान्य वृद्धि भएको छ। पुँजी बजार क्रमशः सुधार हुँदै गएको छ। वस्तु पैठारीमा आएको कमीका कारण व्यापार घाटामा सुधार आएको छ। विप्रेषणा प्रवाह उल्लेख्य बढेकाले चालु खाता र शोधनान्तर स्थिति उच्च बचतमा रहेको छ। फलस्वरूप विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रहेको छ। पर्यटक आगमन गमन कोभिड पूर्वकै अवस्थामा पुगेको छ। विद्युत उत्पादन बढ्दै गएसँगै भारतसँगको विद्युत निकासी बढेको छ। औसत आयु बढेको छ र जनसङ्ख्या वृद्धि दर घट्दै गएको र औसत प्रजनन दर प्रतिस्थापन दरभन्दा न्यून रहेकोले भविष्यमा जनसाङ्ख्यिक सन्तुलन कायम गर्नेतर्फ जनसङ्ख्या नीति केन्द्रित हुनुपर्ने देखिन्छ भनेर यति गरेर हामीले यो सारांश पनि सकायौँ है साथीहरू। अब यो डेटाहरू चाहिँ तपाईँहरूको विभिन्न कम्पिटेटिभ एक्जामहरूको लागि, रिसर्चहरूको लागि महत्त्वपूर्ण होला भन्ने आशा लिएको छु। यति भन्दै आजको विशेष अङ्कबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई यस्तै खालको प्रस्तुतिहरू भविष्यमा पनि चाहिएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त यहाँहरूको समय सुखमय बनोस्, समृद्धिमय बनोस्, यहाँहरूले प्रगति गर्दै जाओस्। हार्दिक नमस्कार, शुभ समय।